मलाई केही साथीहरूले कमेन्ट गर्नुभएको थियो, दाइ बिदेश कसरी जाने भनेर। विदेश जानलाई सबभन्दा पहिला तपाईहरुले पासपोर्ट बनाउनु पर्ने हुन्छ। पासपोर्ट बनाउनको लागि तपाईहरु बसेको वाडामा गाविसमा गएर तपाईहरुले सिफारिस लिनुपर्छ पासपोर्ट बनाउनको लागि। पासपोर्ट बनाउनलाई तपाईहरुले जिल्लाबाटै पनि बनाउन सक्नुहुन्छ र काठमाडौँ आएर परराष्ट्र मन्त्रालयमा गएर पनि बनाउन सक्नुहुन्छ। तर काठमाडौँ आएर बनाउँदा चाहिँ अलि खर्च धेरै लाग्छ, तर थोरै समयमा निस्किन्छ, एक हप्तामा निस्किन्छ, एक हप्ताभित्रै। यदि तपाईहरुले जिल्लाबाटै निकाल्न चाहनुहुन्छ भने पैसा कम लाग्छ, तर टाइम धेरै लाग्छ। एक महिना समथिङ 40-45 दिन जति लाग्छ, त्यतिमा पासपोर्ट बनेर आउँछ तपाईको। अनि पासपोर्ट बनिसकेपछि तपाईहरुले कुन भिसामा जाने त विदेश भनेर तपाईहरुले डिसाइड गर्नुपर्ने हुन्छ। विदेश जानलाई भिसाहरू छन्, स्टुडेन्ट भिसा छ, भिजिट भिसा छ, त्यसपछि वर्कर भिसा छ, वर्किङ भिसा। कुन भिसामा जाने तपाईहरुले डिसाइड गर्नुपर्ने हुन्छ। तपाईहरुले फेरि कमेन्ट गर्नुहुन्छ होला, स्टुडेन्ट भिसामा गएर काम गर्न पाइन्छ कि पाइँदैन भनेर। स्टुडेन्ट भिसामा गएर अभियसली काम गर्न पाइन्छ, तर फुल टाइम होइन, पार्ट टाइमको रूपमा गर्न पाइन्छ, काम चाहिँ गर्न पाइन्छ। सबै स्टुडेन्टमा जाने भरिले काम नै गर्ने हो, त्यहाँ गएर कलेज पनि जाने हो, एक दुई घन्टा कलेज जाने, त्यसपछि चाहिँ काम नै गर्नुपर्छ। भिजिटमा गएर काम गर्न पाउँछ कि पाउँदैन, वर्किङमा चेन्ज गर्न पाउँछ कि पाउँदैन भनेर क्वेसन गर्नुहुन्छ होला। त्यो चाहिँ सबै देशहरूमा पाउँदैन, तर केही देशहरूमा चाहिँ पाउँछ। भिजिटमा गएर वर्किङमा चेन्ज गर्न पाउँछ। र अर्को वर्किङ भिसा। वर्किङ भिसा भनेको तपाईँहरूले म्यान पावरमा गएर बुझ्न सक्नुहुन्छ कुन देशको डिमान्डहरू छ, के छ, त्यहाँनिरबाट तपाईँहरूले बुझेर यदि तपाईँहरूलाई राम्रो लाग्छ भने अप्लाई गर्न सक्नुहुन्छ। अरू पनि केही जिज्ञासा छन् भने कमेन्ट गर्नुहोला, म त्यही अनुसारले भिडियो बनाउनेछु तपाईँहरूको लागि। भिडियो मन परेमा लाइक गरिदिनु होला।